रास्वपा सिध्याउने खेलमा मुकुल ढकाल लागेको खुलासा। रास्वपा सकिएर बालेनलाई सिध्याउने खेल रच्दै बालेनले कसैलाई बाल नदिने। दर्शकवृन्द, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको विषयले देश नै तरङ्गित बनिरहेको छ। रास्वपा महामन्त्री मुकुल ढकालले पार्टीलाई बुझाएको प्रतिवेदनमा पार्टी गलत दिशातिर लागेको र बालेन र गोपी हमालसँग मिले मात्रै आगामी दिनमा पार्टीको हित हुने कुरा लेखेपछि अहिले रास्वपा विचलित बनेको हो। मुकुल ढकालले गरेको कार्य गलत भएको भन्दै उनलाई अहिले पार्टीले कारबाही समेत गरेको छ। उनले विभिन्न मिडियामा रास्वपा सिध्याउँछु भनेर धम्की दिँदै हिँडेको पनि पार्टीका अन्य व्यक्तिहरूले बताएका छन्। मुकुलले रास्वपालाई बालेनसँग मिल्नुपर्छ भनिरहँदा जनताले भने बालेनलाई पनि सिध्याउने खेल रचेको बताएका छन्। रास्वपाले विश्वास गरेर महामन्त्री बनाएका ढकालले रास्वपा सिध्याउँछु भनेर हिँडिरहँदा बालेनसँग मिल्न आए बालेनलाई पनि सिध्याउने उनीहरूको अनुमान छ। त्यसैले जनताले बालेन कुनै पार्टीसँग नमिल्न उनलाई सुझाव दिइरहेका छन्। केही दिन अघि गायक शिव परियारले त खुलेरै फेसबुकमा स्ट्याटस समेत लेखेका थिए। यता राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका निलम्बित महामन्त्री मुकुल ढकालले भने जनताको कुरा जस्ताको तस्तै बोल्दा आफूलाई कारबाही भएको बताएका छन्। अनुशासन र मर्यादा उल्लङ्घन गरेको आरोपमा बुधबारको रास्वपाको केन्द्रीय समिति बैठकले मुकुललाई महामन्त्री पदबाट 7 दिनका लागि निलम्बन गरेको थियो। जनताको कुरा जस्ताको तस्तै बोलिदिएकोमा आज मलाई कारबाही भएको छ, मुकुलले सामाजिक सञ्जालमा लेखेका छन्। पद गौण हो र जनताका कुरा बोलिदिँदा कारबाही भए पनि बोल्नुपर्छ भन्ने लागेर आफूले बोल्दा कारबाही भोग्नु परेको उनको भनाइरहेको छ। उनले लेखेका छन्, जनताको पक्षमा बोल्नुपर्छ, सत्य त्यही हो, बुझेकाले सत्यको पक्षमा बोलिदिए। बोलेकै आधारमा आज मलाई पार्टीले निलम्बन पत्र थमाएको छ। सभापति रवि लामिछानेले देश बनाउने विश्वासमा उनले गरेका कतिपय कुरा गलत लाग्दा लाग्दै पनि मानिदिएको र केही कुरा पार्टीमा लागू गरिदिएको पनि मुकुलले लेखेका छन्। 2 वर्षदेखि सभापतिको कुरालाई किन गलत भनिनस् भनेर सोधिन्छ। मलाई लाग्यो उहाँले देश बनाउनुहुन्छ, उहाँको कुरा मान्नुपर्छ, मुकुलले लेखेका छन्। कति कुरा गलत लाग्दा लाग्दै मानिदिए। केन्द्रीय समितिको बैठकमा केही कुरा पेलेरै लागू गरिदिए। पेल्ने मान्छे म थिएँ वा केवल एक पात्रको रूपमा थिएँ र त्यसको पछाडि अरू कोही थियो भन्ने कुरा बुधबारको बैठकले छर्लङ्ग पारेको छ। सभापति रवि लामिछानेले प्रधानमन्त्री प्रचण्डसँग सरकारमा जाने सहमति गरेर आइसकेपछि रविले देश बनाउने विश्वासमा उनलाई साथ दिए पनि सरकारमा पुगेपछिका कुराहरूका कारण शङ्का उब्जिन थालेको ढकालले लेखेका छन्। सरकारमा पुगेपछिका कुराहरूका कारण मलाई शङ्का लाग्यो, यो मान्छेले देश बनाउँछ वा बनाउँदैन, जनताले जे भने त्यही बोलिदिए, मुकुलले लेखेका छन्। सोचे कुर्सीको न्यानोले छोपेको, गाडीको कालो सिसाहरूले घेरिएको हुनुहुन्छ, सचेत गराउनुपर्छ। मैले सोचे नेता होइन राजनेता बनाउनुपर्छ। सरकारमा हुँदा प्रतिवेदनहरू लुकाएको देखेर मिडियाबाजी गर्न बाध्य भएको उनले उल्लेख गरेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीले भने निलम्बित महामन्त्री मुकुल ढकालको समीक्षा प्रतिवेदन सार्वजनिक गर्ने तयारी गरेको छ। कार्यवाहक महामन्त्री मनिष झाले प्रतिवेदन सार्वजनिक गर्न लागेका हुन्। झाले भने, डाक्टर मुकुल ढकालले पेश गर्नुभएको प्रतिवेदन सार्वजनिक गर्ने तयारी गर्दैछु। महामन्त्री ढकालको समीक्षा प्रतिवेदन पार्टीको केन्द्रीय समिति बैठकमा पेश भएको थियो। पार्टीको नीति, नेतृत्व र कार्यशैलीको कडा आलोचना गरिएको प्रतिवेदन सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले वाचन गरेर बुधबारको केन्द्रीय समितिमा पेश गरेका थिए। प्रतिवेदनमाथि केन्द्रीय सदस्यहरूले आआफ्नो धारणा राख्दै महामन्त्री ढकालको कार्य सम्पादन र कार्यशैलीको कडा आलोचना गरेका थिए। उनीमाथि कारबाहीको माग समेत उठेको थियो। इलाम 2 को उपनिर्वाचनको निराशाजनक मत परिणामपछि पार्टी केन्द्रीय सचिवालयको निर्णय अनुसार 6 जेठमा समीक्षा यात्रामा निस्किएका महामन्त्री ढकालले देशभरका कार्यकर्ता तथा शुभेच्छुकको वस्तुगत सुझावका आधारमा प्रतिवेदन तयार पारेर 12 असारमा सभापति रवि लामिछानेलाई बुझाएका थिए। प्रतिवेदन बुझाउनु अगावै केही अंश सञ्चार माध्यममा सार्वजनिक गर्दै प्रतिवेदन हुबहु सार्वजनिक गरेर आफूलाई न्याय दिन सभापति लामिछानेलाई अनुरोध गरेका थिए। प्रतिवेदन सार्वजनिक गर्नकै लागि महामन्त्री ढकालले बुधबारदेखि बसेको केन्द्रीय समिति बैठक प्रत्यक्ष प्रसारण गर्न सभापतिसँग माग गरेका थिए। यही बीचमा रास्वपाको केन्द्रीय अनुशासन आयोगले प्रतिवेदनका अंश पहिले नै सार्वजनिक गरेको भन्दै 14 असारमा उनलाई स्पष्टीकरण पनि सोधेको थियो। प्रतिवेदनमा स्वतन्त्र पार्टीको मर्म हराएको, अन्य पार्टी भन्दा फरक हुन नसकेको, पुराना शक्तिसँगै सम्झौता गरेर अगाडि बढेको, सांसददेखि मन्त्रीसम्मको भूमिका कमजोर भएको भनेर समीक्षा गरिएको छ। प्रतिवेदनमा प्रदेश संरचना खारेजी, बलियो स्थानीय सरकार, प्रत्यक्ष निर्वाचित कार्यकारीदेखि प्रशासन सुधार र पार्टीले संशोधन गर्नुपर्ने एजेन्डाबारे पनि औल्याइएको छ। पार्टीको जनमत खस्किँदै गएको र निर्मम कदम नचाले 2084मा राष्ट्रिय पार्टी बन्न हम्मे पर्ने र विवेकशील पार्टी जस्तै हालत बन्ने पनि उल्लेख छ। प्रतिवेदनमा पुराना दलभन्दा स्वतन्त्रहरूसँग सहकार्यको हात बढाउनु रास्वपाको हितमा हुने भनिएको छ। एकातिर मुकुलको प्रतिवेदनले विक्षिप्त बनेको रास्वपा अर्कातिर सरकार परिवर्तन हुनाले झनै विक्षिप्त छ। सरकार ढल्न लाग्दा पदबाट राजीनामा दिन बालुवाटार पुगेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका मन्त्रीहरू त्यसै फर्किएका छन्। रास्वपाका मन्त्री सहित प्रमुख सचेतक सन्तोष परियार लगायत बिहिबार बिहान बालुवाटार पुगेका थिए। उनीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग छलफल पनि गरेका छन्। प्रधानमन्त्री दाहालले आफूले विश्वासको मत लिने तयारी गरेको बताएका छन्। रास्वपाका मन्त्रीहरूले प्रधानमन्त्री दाहाललाई संसदबाट छिटो भन्दा छिटो विश्वासको मत लिन आग्रह गर्दै त्यो बेलासम्म आफूहरूले साथ दिने बताएका छन्। रास्वपाका तर्फबाट सरकारमा भाग लिएका मन्त्रीहरूको राजीनामा दिन भनेर आज बालुवाटार आएका थियौँ। प्रधानमन्त्रीले अलिकति छलफल गर्नु पर्यो भन्नुभयो। पछिल्लो परिस्थितिको समग्र विश्लेषण भयो। बालुवाटारमा पत्रकारहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक परियारले भने, प्रधानमन्त्रीले संवैधानिक अधिकार प्रयोग गर्छु, संसदलाई फेस गर्छु भन्नुभएको छ। संसदलाई फेस गरिरहँदा तपाईहरूले मलाई साथ दिनुपर्छ भनेर प्रधानमन्त्रीले भन्नुभयो। रास्वपाले प्रधानमन्त्री दाहाललाई छिटो विश्वासको मत लिन आग्रह गरेको छ। हामी अर्को गठबन्धन र सरकारमा जाँदैनौँ। हामीले प्रधानमन्त्रीलाई जति सक्दो छिटो संसदलाई फेस गर्नुहोला भनेका छौँ। उनले भने, हामीले राम्रो गर्दा गर्दै अहिलेको राजनीतिक परिस्थिति भयो, अर्को गठबन्धन विश्वास गर्न लायकको छैन। हामी राजीनामा दिने मनस्थितिमै हो, तर प्रधानमन्त्रीले आफ्नो संवैधानिक अधिकार प्रयोग गर्छु भन्दा सकारात्मक रूपमा लिनुपर्छ। विश्वास मत लिने बेलासम्म हामीले तपाईलाई साथ दिन्छौँ भनेका छौँ। दर्शकबिन, रास्वपा यति बेला छटपटाइरहँदा यता स्वतन्त्रका मेयर बालेन शाह भने ढुक्कका साथ आफ्नो कामलाई तीव्रता दिइरहेका छन्। देशका ठूला पार्टीका व्यक्तिहरूले उनलाई काममा अवरोध पुर्याइरहँदा उनी डटेर सामना गरिरहेका छन्। यसै बीचमा उनले बजार अनुगमनलाई तीव्रता दिएका छन्। पछिल्लो समय काठमाडौँ महानगरपालिकाले 13 ब्रान्डका खाने तेलको नमुना परीक्षण गर्दा 4वटा ब्रान्डमा अखाद्य तत्त्वको मात्रा धेरै रहेको फेला पारेको छ। नमुना परीक्षणमा सरकारले तोकेको पेरोक्साइड भ्यालु धेरै फेला परेपछि हरेक ब्रान्डलाई 2 लाख जरिवाना र बजारमा पुगेको सामान फिर्ता ल्याउन निर्देशन दिएको छ। नमुना परीक्षणका क्रममा 27 पुस 2080मा उत्पादन भएको पक्कन ब्रान्डको ब्याच लट नम्बर S2 को रिफाइन्ड सोयाबिन आयलमा पेरोक्साइड भ्यालु धेरै फेला परेको थियो। यो श्रीराम रिफाइन्ड आयल प्रोडक्ट मोरङको उत्पादन हो। त्यस्तै कार्तिक 2080मा उत्पादन भएको अमृत ब्रान्डको ब्याच लट नम्बर 11 को रिफाइन्ड सोयाबिन आयल र चैत 2080मा उत्पादन भएको क्वालिटी ब्रान्डको ब्याच लट नम्बर 08 को रिफाइन्ड सोयाबिन आयलमा सरकारले तोकेको मापदण्ड नपाइएको हो। यी उत्पादन क्रमशः अन्नपूर्ण भेजिटेबल प्रोडक्ट प्राली वीरगञ्ज पर्सा र क्वालिटी आयल रिफाइनरी प्राली कटहरी विराटनगरका हुन्। यस्तै माघ 2080मा उत्पादन भएको ब्याच लट नम्बर 10 को फेमिली ब्रान्डको तोरीको तेलमा पारोक्साइड भ्यालु मापदण्ड अनुसार नरहेको कृषि तथा पशुपक्षी विभागका प्रमुख नूरनिधि नेउपानेले जानकारी दिएका छन्। यो शिवशक्ति घिउ उद्योग जितपुर बाराको उत्पादन हो। यसरी मापदण्ड विपरीत तेल उत्पादन गर्ने हरेक ब्रान्डलाई 2 लाखका दरले जरिवाना गराइएको छ। नमुना परीक्षणका लागि 31 वैशाखमा राष्ट्रिय खाद्य तथा दाना रिफरेन्स प्रयोगशाला बबरमहल पठाइएको थियो। यससँगै खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा गरिएको प्रयोगशाला परीक्षण विश्लेषणको प्रतिवेदन प्राप्त भएपछि कारबाही गरिएको हो। नतताउँदा देखिएको यो भ्यालु तताएपछि झन बढ्छ। यसो हुनु भनेको तेल अझ अखाद्य हुनु हो, नेउपानेले भनेका छन्। यसरी मापदण्डमा नरहेका तेल 3 दिनभित्र फिर्ता ल्याउन निर्देशन दिएको र फिर्ता नलाएको तेल नष्ट गरेको प्रमाणसहित महानगरपालिकामा उपस्थित हुन पत्राचार गरिएको छ। दर्शकबिन, यो समाचार सुनेर तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार कमेन्टमा व्यक्त गर्न नबिर्सिनुहोला।